दर्शकवृन्द नमस्कार। कोशी संवादको अर्को नयाँ श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता शिवहाङ राई। आजको यस कार्यक्रममा हामी विराटनगर भन्सार कार्यालयका प्रमुख शिवप्रसाद भण्डारीसँग कुराकानी गर्दैछौँ। कोभिड सङ्क्रमणको बेलामा भन्सार कार्यालयले कसरी काम गरिरहेको छ, कोभिड सङ्क्रमित कर्मचारीहरूको व्यवस्थापन कसरी गरिरहेको छ र के यसपालि कार्यालयले लक्ष्य निर्धारण गरेको लक्ष्य प्राप्ति होला त? यी सबै समग्र विषयमा हामी कार्यालयका प्रमुख भण्डारीसँग आज कोशी संवादमा कुरा गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कोभिड सङ्क्रमण नेपालमा दोस्रो लहर पनि यति बेला मजाले फैलिरहेको छ। भन्सार कार्यालयले चाहिँ कसरी काम गरिरहेको छ?
वास्तवमा भन्सार कार्यालय पनि जोखिममा अत्यन्तै जोखिमयुक्त संस्था हो, किनभने हामी सीमाको फ्रन्ट लाइनमा बसेर हामी काम गर्छौँ। निरन्तर यो आपूर्ति आउने जाने आयात निर्यातलाई सहजीकरण गर्नको लागि नै भन्सार कार्यालय स्थापित भएको हुन्छ र त्यही दिशामा हामी हाम्रो सम्पूर्ण कर्मचारी र हाम्रो कार्य उन्मुख हुन्छ। त्यो हिसाबले हामी जोखिमका अथवा यो स्वास्थ्य मापदण्डका अहिले जुन प्रावधानहरू छन् त्यो प्रावधानलाई फलो गरेर निरन्तर हामी काम गरिरहेका छौँ र निश्चय पनि हाम्रो काम त कठिनै काम हो, किनभने आयात निर्यातको क्रममा अहिले जुन भारतमा उच्च दरले जुन सङ्क्रमण कोरोनाको वृद्धि भइरहेछ, त्यहीँबाट आउने चालक सहचालकसँग नजिकै रहेर काम गर्नुपर्ने अवस्था भएको हुनाले हाम्रो कर्मचारीहरूमा हामीमा जोखिम चाहिँ उच्चै देखिएको छ। तथापि हामीले यो स्वास्थ्य सुरक्षाका मापदण्डलाई फलो गरेर काम गरिरहेका छौँ।
तपाईँले पनि भनिहाल्नुभयो, छिमेकी देश भारतमा यति बेला उग्र रूपमा कोरोना सङ्क्रमण फैलिरहेको छ। यो डाटा हजुरलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, सारा विश्वलाई पनि थाहा छ। यस बिचमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो कर्मचारीहरूलाई चाहिँ कोभिडबाट बचाउनका लागि, सङ्क्रमणबाट बचाउनका लागि चाहिँ कस्तो स्वास्थ्य मापदण्डहरू पालना गरिरहनु भएको छ कार्यालयभित्र, कार्यालय बाहिर?
हाम्रो कर्मचारीलाई मात्रै होइन, जुन भारतबाट नेपालमा हाम्रो विराटनगर आइसिपीबाट जुन प्रवेश गर्छन् मालवाहक सवारी साधनहरू, प्रत्येक मालवाहक सवारी साधनलाई हामी सेनिटाइज गर्छौँ। दोस्रोमा त्यसका चालक र सहचालकलाई हामीले हात धुने व्यवस्था गरेका छौँ। उनीहरूको जुन तापक्रम, ज्वरो छ कि छैन भनेर तापक्रम नापिन्छ र उनीहरूको अभिलेख पनि हामीले राख्ने गरेका छौँ। र यदि उनीहरूमा चाहिँ कुनै त्यस्ता लक्षणहरू, कोरोनासँग सम्बन्धित लक्षण देखियो भने त्यस्तो चालक सहचालकलाई हामीले भारततिर नै हामी उहाँहरूलाई नै भनेर फिर्ता गरिदिन्छौँ र त्यस्तो गाडीहरूलाई चाहिँ हामीले अर्कै चालक मार्फत आइसोलेसनमा ल्याएर हामीले आइसोलेसन पनि स्थापना गरेर बनाएका छौँ यहाँ आइसिपी भित्रै आइसोलेसनमा लगेर त्यो गाडीलाई कमसेमा पनि 10 दिन 15 दिनसम्म राखिसकेपछि त्यसलाई फेरि निसङ्क्रमण सेनिटाइज गरेर अनि बल्ल त्यसको सामान चाहिँ हामी चेक जाँच गर्छौँ।
भन्सार कार्यालयभित्र नै।
एउटा यो उनीहरूको हकमा भयो। हाम्रो कर्मचारीहरूमा पनि प्रत्येक कर्मचारीले अब मास्क लगाउने, सेनिटाइज गर्ने, काम गर्न जाँदाखेरि त्यहाँका उपस्थित हुने जुन श्रमिकहरू हुन्छन्, जुन अरू व्यवसाय एजेन्टका प्रतिनिधिहरू हुन्छन्, सबैलाई बिना मास्क हामी त्यहाँ उपस्थित हुने दिँदैनौँ र लगाएर मात्रै त्यो काममा हामी संलग्न गराउँछौँ। त्यो मात्रै होइन, आइसिपी जुन हामीहरूको 129 बिघामा क्षेत्रफलमा फैलिएको जुन आइसिपी हाम्रो विराटनगरमा छ, त्यहाँभित्र प्रवेश गर्ने प्रत्येक व्यक्तिलाई हामीले चाहिँ यो तापक्रम टेम्परेचर नाप्ने गरेका छौँ र उनीहरूलाई चाहिँ अनिवार्य रूपमा मास्कको प्रयोग गरेर मात्रै भित्र जानको लागि चाहिँ।
भनेपछि तपाईँहरू स्वास्थ्य मापदण्डको पुरा प्रोटोकल फलो गरिरहनु भएको छ।
एउटा त्यो मात्रै होइन, त्यो एउटा त्यो प्रबन्ध पनि गरेका छौँ। सँगसँगै हाम्रो त्यहाँभित्र एउटा चाहिँ प्रचार प्रसार गर्ने एउटा माइकिङको व्यवस्था छ र प्रत्येक आधा आधा घन्टामा हामीले माइकिङ गरेर सतर्कता उपायहरू अपनाएर सबैलाई सजग गराउने प्रयास गरिरहेका छौँ र त्यही अनुसार हामीले काम पनि गरिरहेका छौँ।
सतर्कता उपायहरूको बारेमा जस्तै कार्यालयकै डाटालाई हामीले हेर्नु हो भने अघिल्लो पहिलो कोरोना सङ्क्रमणको लहरमा तपाईँहरूको 10 जना कर्मचारीलाई सङ्क्रमण पुष्टि भएको थियो। यसपालि पनि 3 जनाको कर्मचारीमा कोरोना सङ्क्रमण पुष्टि भइसकेको छ। यसले तपाईँहरूको काम कारबाहीमा चाहिँ कसरी प्रभाव पारिरहेको छ अनि यसलाई हल गर्नका लागि चाहिँ तपाईँले कसरी काम गरिरहनु भएको छ?
निश्चय पनि हाम्रो जुन कर्मचारी परिवार छ त्यो कर्मचारी परिवारमा विगतमा 10 जना हाम्रो कर्मचारीलाई कोरोना पोजिटिभ देखिएको थियो। उहाँलाई आइसोलेसनमा राखेर हामीले काम गरेका थियौँ र अहिले पनि यसपटकको पछिल्लो चरणको कोरोनामा पनि हामीहरूको 3 जना कर्मचारीहरूलाई पनि पोजिटिभ देखिएको छ र केही कर्मचारीहरू त्यो बाहेकका केही कर्मचारीहरू पनि अहिले आराम गरेर रेस्ट गरेर बसिराख्नु भएको छ। उहाँहरूलाई आइसोलेसनमै राखेको छौँ। भन्सारकै हामीहरूको
कार्यालयभित्रै,
हाम्रो यो आवास क्षेत्रभित्रै राखेर परिसरभित्र राखेका छौँ।
कार्यालय परिसरभित्रको आवास क्षेत्रभित्र।
र त्यसपछि यो भन्सार भनेकै तपाईँको चाहिँ यो आयात निर्यात र आपूर्ति श्रृङ्खलालाई चाहिँ एउटा सहज वातावरण बनाउने चाहिँ एउटा मुख्य अङ्ग भएको हुनाले आपूर्ति श्रृङ्खलालाई पनि असर नपर्ने गरी र हाम्रो कर्मचारीहरूलाई र अथवा हामीहरूका कर्मचारी मात्रै भएन, त्यो कामसँग सम्बन्धित भन्सारका एजेन्ट, भन्सारका प्रतिनिधि, अरू व्यवसायी, श्रमिक सबैलाई हामीले चाहिँ अब दूरी मेन्टेन गरेर, सकेसम्म दूरी मेन्टेन गरेर सकेसम्म कम कर्मचारीहरू या कम चाहिँ हाम्रो उपस्थिति जनाएर उहाँहरूको मान्छेहरूलाई पनि तपाईँ कम आइदिनुहोस् भनेर अनुरोध गरेर हामीले त्यो कामहरू निरन्तर, किनभने भन्सार भनेको चाहिँ अब सामान जाँचपास गरेर हेरेरै, किन हामी त फिजिकल भेरिफाई गर्नुपर्छ सामानहरू होइन। तथापि केही हाम्रा पद्धति छन्, सबै सामान हामी फिजिकल भेरिफिकेसन गरेर भन्सारले जाँचपास गर्न सक्दैन। केही प्रतिशत सामानहरू चाहिँ हामीले फिजिकल भेरिफाई गरेर पठाउँछौँ र केही प्रतिशत सामानहरू चाहिँ हामी चाहिँ व्यवसायीहरूले घोषणा गरेको आधारमै जाँचपास गर्छौँ र केही सामान चाहिँ हामीले यो डकुमेन्ट मात्रै हेरेर जाँचपास गर्ने गरेका छ र त्यसले गर्दाखेरि स्वास्थ्यका मापदण्डलाई फलो गरेर नै हामीले काम गरेका छौँ। तथापि जोखिम चाहिँ निश्चय पनि भन्सारका कर्मचारीलाई उच्च चाहिँ देखिएको छ।
कोभिड सङ्क्रमित भए पनि तपाईँले जनशक्ति व्यवस्थापनमा चाहिँ राम्ररी नै काम गरिरहनु भएको छ।
हो, किनभने हामीहरूको जस्तै म चाहिँ कार्यालय प्रमुख भएको हुनाले सबभन्दा बढी सतर्क र सुरक्षित हुनुपर्ने कार्यालय प्रमुख नै रहनुपर्ने अवस्था हुन्छ, किनभने हरेक अफिससँग, हाम्रो केन्द्रीय निकायसँग र अरू व्यवसायसँग समन्वय गर्नुपर्ने पद भनेकै कार्यालय प्रमुख भएको हुनाले मैले पनि म त निरन्तर कार्यालय दैनिक रूपले जाने गर्छु र हामीहरूको जुन अधिकृत तहका कर्मचारी हुन्छ उहाँहरूलाई चाहिँ हामीले वैकल्पिक व्यवस्था गरेर आधा अफिसरलाई एक दिन र आधा अफिसरलाई एक दिन गरेर कार्यमा चाहिँ मैले लगाइराखेको अवस्था छ।
यो कुरा हामीलाई प्रश्न नै छ, कोभिडले कति आक्रान्त बनाएको छ देशलाई भनेर। अब भन्सार भनेको रेमिट्यान्स पछाडिको दोस्रो देशलाई अर्थतन्त्रमा सहयोग पुर्याउने ठाउँ हो। यसमा चाहिँ हाम्रो आयात र निर्यातमा चाहिँ कोभिड सङ्क्रमण निषेधाज्ञाले कस्तो प्रभाव पारेको छ सर?
निश्चय पनि अघिल्लो पटकको कोरोनाको बेलामा त हामीहरूको अर्थतन्त्रलाई धेरै असर पुर्यायो, किनभने यो नेपाललाई मात्रै होइन, विश्वव्यापी नै अर्थतन्त्रलाई नै यसले चाहिँ एकदम तहस नहसै जस्तो पार्यो र नेपालको अर्थतन्त्रलाई पनि यसले साह्रै नै अप्ठ्यारो परिस्थितिमा पुर्यायो। र अहिले पनि यो कोभिड पहिलो चरणको कोभिड करिब करिब अन्त्यम भइसकेपछि क्रमशः सुधार भइरहेको थियो। विराटनगर भन्सारको जुन हामीहरूको राजस्व सङ्कलनको अवस्था थियो, राजस्व सङ्कलनको अवस्था एकदम सुधार उन्मुख भएर कतिपय महिनामा त हामीहरूले लक्ष्यभन्दा पनि धेरै प्रगति हासिल गरेका थियौँ। र पछिल्लो चरणमा जस्तै यो चैत महिनामा पनि हामीले लक्ष्य प्राप्त गरेकै थियौँ र वैशाख लागेपछि नै यो कोरोनाको अलिकति सङ्क्रमण बढी देखिएको हुनाले क्रमशः वैशाख लागेपछि यो राजस्वको स्थिति चाहिँ बिस्तारै कम हुँदै गइरहेको छ। किन पनि गयो भने भारतको बिहार राज्यमा अहिले कम्प्लिट लकडाउन छ र त्यहाँबाट जुन आयात हुने वस्तु छ त्यसले पनि कतिपय अवस्थामा अवरोध गरेको छ एउटा। दोस्रो पक्ष भनेको हामीहरूको नेपालभित्रै पनि हामीहरूको बजार, उद्योग, कल कारखानाहरू राम्रोसँगले खोल्न र चल्न सकेको अवस्था छैन। अहिले पनि हामीले ठाउँ ठाउँमा निषेधाज्ञा जारी गरेका छौँ। जबसम्म आफू यो अब आयात गरेका सामानहरू मार्केटमा चाहिँ खरिद बिक्री हुँदैन अथवा चाहिँ क्रियाकलापहरू बढ्दैन तबसम्म चाहिँ यो जुन मालवस्तुहरू त्यो मार्केटमा नपुग्ने हुनाले, बजारमा नपुग्ने हुनाले निश्चय पनि त्यसको चाहिँ, किनभने यो भनेको त माग र आपूर्तिको बिचको अवस्था भएको हुनाले अर्थतन्त्र चाहिँ जति माग हुन्छ त्यति आपूर्ति गर्न सक्यो भने रेभेन्यू पनि भन्सारमा कलेक्सन हुने भयो, सामान पनि बढ्छ, भन्सारको राजस्व पनि
बजार चलायमान भएपछि अर्थतन्त्रमा नि सहयोग हुन्छ,
हरेक यो हाम्रो भन्सारमा मात्रै होइन, हामीहरूको जुन आन्तरिक हामी भ्याटका कुरा गर्छौँ, अन्तशुल्कका कुरा गर्छौँ या अरू विभिन्न राजस्वका कुराहरू गर्छौँ नि, त्यसलाई पनि अर्थतन्त्रले प्रत्यक्ष भन्सार, आयकर, अन्तशुल्क यी सम्बन्ध यी एकअर्का परिपूरक हुन्।
राजस्वको कुरा भयो।
परिपूरक भएको हुनाले आयात घट्ने बित्तिकै अरू क्षेत्रमा पनि यसले प्रभाव पर्छ र यो कोभिडको कारणले गर्दाखेरि अहिले जुन भन्सारको आयातको अवस्था छ क्रमशः राजस्व चाहिँ बिस्तारै खस्कँदो अवस्था कम उठ्दै गइराखेको अवस्था छ।
तपाईँले अघि पनि भनिहाल्नुभयो, हामीले विराटनगर भन्सार कार्यालयको 10 वर्षको राजस्व लक्ष्य तथा प्रगति हेर्ने हो भने आर्थिक वर्ष 2076-77 मा 57.13 मात्रै भयो। अब यसपालिको जुन हामीले लक्ष्य निर्धारण गरेका छौँ, यसपालि 46 अर्ब 14 करोडको हामीले लक्ष्य निर्धारण गरेका छौँ। चैत मसान्तसम्म हेर्ने हो भने हामी लगभग लगभग लक्ष्य प्राप्ति नजिक नजिक पनि छौँ। तपाईँले चाहिँ भन्सार कार्यालय प्रमुख भएको हिसाबले यसपालि हामी लक्ष्यलाई भेट्न सक्छौँ कि सक्दैनौँ?
प्रयास त सदैव हामीहरूको लक्ष्यमा, लक्ष्य मात्रै होइन, लक्ष्यभन्दा बढी उठाउने सङ्कलन गर्ने नै लक्ष्य हुन्छ जहिले पनि।
सङ्कलन गर्ने रहन्छ।
किनभने भन्सार कार्यालयको प्रमुख र भन्सारको जम्मै सबै समस्त परिवार भन्सारको तपाईँ एउटा कुरो के म यहाँ निवेदन गर्न चाहन्छु भने भन्सारको मुख्य काम भनेको चारवटा काम हो। पहिलो काम भनेको व्यापारलाई सहजीकरण गर्ने, दोस्रो काम भनेको राजस्व सङ्कलन गर्ने, तेस्रो भनेको यो चोरी निकासी पैठारीलाई नियन्त्रण गर्ने र अर्को चौथो भनेको समाजलाई हानि हुने मालवस्तुहरूलाई पैठारी हुन नदिने, त्यसलाई भन्सार कार्यालय पनि त्यसलाई चाहिँ रोक्ने। यो प्रमुख चारवटा जिम्मेवारी भएको हुनाले र यो जुन तपाईँले भन्नुभयो यो हामीहरूको यो सालको अब मैले भने नि यो सालको लक्ष्य क्रमशः अब मेरो उद्देश्य र सब किनभने यो भन्सारले मात्रै गरेर हुँदैन, सबै उद्योगिक व्यवसायहरू आम जनताले पनि सहयोग गर्नुपर्छ। किनभने यो समष्टिगत राजस्व भनेको यो देशको लागि राजस्व हो। त्यसले गर्दाखेरि यो तथापि हामी चाहिँ प्रयासरत छौँ। अब चैत महिनाको हामीहरूको लक्ष्यको तुलनामा करिब 98 लक्ष्यको नजिक 98% हाम्रो प्रगति हासिल गरेका छौँ र आगामी दिनमा पनि अब यो कोभिडको अरू आगामी महिनामा चाहिँ यो कम हुँदै गएको खण्डमा हामी लक्ष्यमा चाहिँ पुग्छौँ भन्ने म आशावादी हुन सक्छु।
तपाईँले चोरी पैठारीको कुरा पनि ल्याइहाल्नुभयो। हामीसँग त खुला सीमा छ, भौतिक रूपमा मान्छे यता र उता गर्न सहज पनि छ। त्यति मात्रै होइन, हाम्रो पारिवारिक जमघट इन्डिया र नेपाल दुवै ठाउँमा पनि हुन्छ, नातागोता पनि दुवैपट्टि नै भएकोले खुला सिमाना भएकोले मानिसको आवत जावत सँगसँगै केही सामान वस्तुहरू आवत जावत भइरहेको देखिन्छ। चोरी पैठारी नियन्त्रण गर्नका लागि चाहिँ विराटनगर भन्सार कार्यालयले के कस्ता कार्यक्रमहरू ल्याइरहेको छ, के कस्तो तयारी गरिरहेको छ?
निश्चय पनि नेपाल र भारतको यो खुल्ला सीमाको कारणले गर्दाखेरि हामी जुन भन्छौँ नि नेपालमा आउन अथवा भारततिर जान र आउनको लागि कुनै भिसा अथवा कुनै प्रतिबन्ध हाम्रो परम्परादेखि नै त्यो एउटा चाहिँ यो हामीहरूको रोटीबेटीको नाता नै होइन, हाम्रो संस्कार, हाम्रो धर्म सम्बन्ध, हाम्रो संस्कृति सबै चाहिँ मिल्दोजुल्दो भएको हुनाले हामीहरूको खुल्ला सिमाना छ।
रोटी बेटीको नाता भएकोले पनि
खुल्ला सिमानामा हजारौँ खालका चाहिँ तपाईँको चोरी बाटाहरू छन्। चोरी बाटाहरूबाट चाहिँ जहीँ तहीँबाट मान्छे आवाजात गर्छन् र जुनसुकै ठाउँबाट पनि यो चोरी पैठारी हुने सम्भावना चाहिँ प्रबल देखिन्छ जहिले पनि यो नेपाल र भारतको सम्बन्धमा सन्दर्भमा हेर्दाखेरि। र यो चोरी निकासी पैठारी भनेको नेपालमा मात्रै होइन, संसारको जहीँ पनि हुँदो रहेछ। मैले पनि धेरै देशहरूमा गएर हेर्दाखेरि उनीहरूले यो चोरीबाट यति हामीले समात्यौँ, यसो भयो उसो भयो भन्थे। र नेपालमा चाहिँ के भएको छ भने अहिले विशेष गरी विराटनगर भन्सार कार्यालयले चाहिँ एउटा चाहिँ हाम्रो के छ भने एउटा यहाँ स्थानीयमै हाम्रो यो जिल्लामै स्थानीय राजस्व चुहावट नियन्त्रण समिति भन्ने यो सिडिओ साहबको संयोजकतामा एउटा समिति हुन्छ र केन्द्रमा चाहिँ अर्थमन्त्रीज्यूको संयोजकतामा सुरक्षा निकायका प्रमुख, विभिन्न विभागीय प्रमुखहरूको सदस्य रहेको एउटा केन्द्रीय राजस्व नियन्त्रण समिति हुन्छ र त्यो समितिले विभिन्न यो राजस्व चुहावट नियन्त्रणका या चोरी पैठारी नियन्त्रणका लागि पनि निर्णय गरेर त्यस उहाँहरूका निर्णयका निर्देशनहरू हामीहरूलाई प्राप्त हुन्छ र त्यो प्राप्त निर्देशनहरू हामीले स्थानीय राजस्व चुहावट नियन्त्रण समितिमा त्यो कुरोहरू राख्छौँ। राखेर यो सुरक्षा निकाय, भन्सार र प्रशासनको समन्वयमा र यसलाई चाहिँ हामीले विभिन्न कोणबाट विभिन्न सूचनाहरू आदान प्रदान गरेर निरन्तर गस्ती परिचालन गरेर यो दिउँसो पनि हुनसक्छ, राति पनि हुनसक्छ होइन, यो चोरी पैठारी नियन्त्रण गर्ने का विभिन्न उपायहरू हुन्छन्। त्यो उपाय अपनाएर हामीले समन्वयात्मक हिसाबले चोरी निकासी पैठारी नियन्त्रणको कार्यहरू चाहिँ हामीले अगाडि बढाइएको छ।
जस्तो हामी सञ्चार माध्यममा काम गर्ने मानिसले पनि यो विशेष गरी प्रदेशको विभिन्न ठाउँबाट चोरी पैठारी भएको समाचारहरू सम्प्रेषण गरिरहेको हुन्छौँ, त्यो तपाईँले पनि थाहा पाइरहनु भएको हुन्छ। कति बेला त चोरी पैठारी गर्ने मानिसहरू र प्रहरीहरूबीच झडप भएको पनि हामीले सुनि पनि रहेका छौँ। यसलाई नियन्त्रण गर्नका लागि चाहिँ ठोस रूपमा कसरी चाहिँ यसलाई नियन्त्रण गर्न सकिन्छ होला? तपाईँहरूले भन्नुभएको, तपाईँहरूले गरिरहनु भएको काम एकतिर छँदैछ, त्यसले पनि केही हदसम्म नियन्त्रण त गरिरहेको छ, तर बेला बेलामा मानिस घाइते नै हुने पाराले, मानिसको ज्यान नै जान सक्ने पाराले पनि चोरी पैठारी भइरहेको छ। यसको ठोस नियन्त्रणको लागि चाहिँ के गर्न सकिन्छ होला?
होइन, निश्चय यो भनेको मैले भने यो भनेको चाहिँ समाजका हरेक वर्ग र तब्काका जनताहरू सचेत हुनुपर्यो। किनभने चोरी पैठारी गर्नु भनेको ठुलो अपराध हो, आर्थिक अपराध हो, हुनै हुँदैन। जब मान्छे कानुनको दायराभन्दा बाहिर रहेर कुनै पनि काम गर्छ भने त्यो त सजायको भागी त हुन्छ हुन्छ हुन्छ, त्यो गर्नु हुँदैन। हामी सबैलाई आग्रह यही गर्न चाहन्छौँ कि राजस्व भनेको देशको यो एउटा यो रसद पानी जस्तै हो। त्यो रसद पानी नभइकन हाम्रो जसरी हाम्रो प्राण चल्दैन, त्यसै गरी यो राजस्व नभइकन देश पनि नचल्ने भएको हुनाले बेला बेलामा विभिन्न समाजमा पनि विभिन्न विभिन्न यो तपाईँको हानिकारक तत्त्वहरू त भइहाल्छन्। अब बोर्डरमा बसेका लगायत कतिपय मान्छेहरूले यो सानो तहका अथवा अपाङ्ग मान्छेहरूलाई प्रयोग गरेर तपाईँको चोरी पैठारी गर्ने होइन, उनीहरूलाई बालबच्चालाई प्रयोग गरेर चाहिँ चोरी पैठारीको सामानहरू लिएर आउने, हुन्छ र त्यो एउटा समूह यस्तो हुन्छ कि बोर्डरमा त्यो समूहको कामै तपाईँको खालि चोरी पैठारी गर्ने मात्रै रहन्छ।
उनीहरूलाई व्यवस्थापन गरिदिने गर्ने।
या चाहिँ त्यस्तोलाई चाहिँ सरकारले कुनै हिसाबले व्यवस्थापन गर्न सक्नु पऱ्यो होइन। तर उनीहरूको चाहिँ त्यो दिमागमा कस्तो हुन्छ भने यो चोरी गर्नुपर्छ, उनीहरूले के कुरा बुझेको हुँदैन भने मैले यो सामान चोरेर बजारमा पुर्याउँदाखेरि कति भन्सार लाग्छ, नचोरिकन लाँदाखेरि कति भन्सार लाग्छ भन्ने कुरो उनीहरूलाई जानकारी हुँदैन। त्यो हरेक ठाउँमा हामीले सचेतनाको अभियान पनि चलाइराखेका हुन्छौँ, तर उनीहरूले त्यति हुँदाहुँदै पनि उनीहरूले त्यो चाहिँ चोरीतिरै उनीहरू गएको हुनाले कहिलेकाहीँ चाहिँ अब उनीहरूले हाम्रो भन्सारका कर्मचारीमाथि साङ्घातिक हमला गर्ने, सुरक्षा निकायका कर्मचारीमाथि साङ्घातिक हमला गर्ने हुँदाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ त्यो झडपको स्थिति पनि आउन सक्छ। त्यो नआउने कुरा त हुँदैन, कहिलेकाहीँ आउँछ। तर त्यसलाई चाहिँ विशेष गरी यो चोरी गर्ने नियतले नै त्यो मान्छेहरूले त्यसो काम गरेको हुनाले, किनभने हामी भनेको सुरक्षा निकाय भन्सार भनेको त हामीले चोरीलाई नियन्त्रण गर्नको लागि नै सरकारले स्थापना गरेको निकाय भएको हुनाले त्यो परिस्थिति सिर्जना हुन जान्छ र त्यस्तो नहोस् भन्ने हामी पनि चाहन्छौँ। र अहिले भन्सारका कर्मचारी, सुरक्षा निकायका कर्मचारीहरूले चोरी निकासी पैठारीका क्रममा पक्राउ गरेर करिब करिब चाहिँ 500 भन्दा बढी मुद्दाहरू अहिले पनि विराटनगर भन्सार कार्यालयमा चाहिँ छन्। त्यस्ता सामानहरू अब हामी लिलामको प्रक्रिया पनि लान्छौँ, क्रमशः मुद्दाहरू हामी फरसट गर्दै पनि लान्छौँ। तत्कालको अवस्थामा यो छ।
सरलाई मैले यहीँनिर रोकेँ। जस्तै धेरैजना मान्छेको प्रश्न चाहिँ के हुन्छ भने भन्सारले सामान पकड्छ, पुलिसले सामान पकड्छ, लगेर भन्सारलाई बुझाउँछ भन्छ, त्यसपछि भन्सारले चाहिँ के गर्छ त भन्ने कुरा धेरैजनाको प्रश्न छ।
हो, निश्चय पनि त्यो यो भन्सारको ऐन, भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 छ, त्यहीभित्र रहेर हामी चाहिँ त्यस्ता पक्राउ गरेर भन्सारमा दाखिला गरेका मालवस्तुहरू जफत गरेर त्यसलाई लिलामीको प्रक्रिया लान्छौँ।
यसलाई
र त्यो लिलामी दुई खालको हुन्छ। एउटा तत्काल लिलामी गर्नुपर्ने एउटा खालका सामान हुन्छन्, जस्तै कहिलेकाहीँ जीवित जनावरहरू चाँडै नासिने बिग्रिने खालका सामान पनि भन्सारमा आउँछन्, कुहिने सामान पनि आउँछन्।
कुहिने सामानहरू
कहिलेकाहीँ ठुला खालका सामान आउँछन् जसलाई हामीले भण्डारण गर्न नसक्ने अवस्था हुन्छ होइन, त्यस्तोको लागि पनि लिलाम गर्ने एउटा प्रक्रिया छ। र अर्को चाहिँ नबिग्रिने खालका सामानहरू हुन्छन्, त्यस्ता सामानलाई चाहिँ हामीले निश्चित अवधि तोकेर त्यसलाई पनि लिलामको प्रक्रियामा लान्छौँ र त्यो क्रमशः लिलाम पनि हुँदै जान्छ। र यदि लिलाम पहिलोपटक लिलाम हुन सकेन भने फेरि दोस्रो पटक हामी लिलाम गर्छौँ र दोस्रो पटकमा पनि लिलाम हुन सकेन भने फेरि एउटा समिति छ, त्यो समिति मूल्याङ्कन समिति छ, त्यो मूल्याङ्कन समितिले त्यो मूल्यलाई चाहिँ बजारको अवस्था र त्यो सामानको गुणस्तरलाई हेरेर फेरि त्यसको मूल्य केही मात्रामा घटाएर फेरि त्यसलाई पुनः हामी लिलाम गरेर चाहिँ त्यसलाई लिलाम गर्छौँ।
जस्तो यो लिलामीको प्रक्रिया बारेमा हामीले सरबाट थाहा पायौँ, चोरी पैठारीको बारेमा पनि थोरै थाहा पायौँ। चोरी पैठारी गर्ने मानिसहरूलाई चाहिँ नेपालको संविधानले अथवा राजस्व विभागले के कस्तो कारवाही गर्न सक्छ?
होइन, एकदमै त्यो त कानुन विपरीत काम गर्ने भने नै दण्डनीय कुरा हो। कानुनले गर भनेको कुरो नगर्नु र नगर भनेको कुरा गर्नु भनेकै दण्डनीय अपराध हो नि त। त्यसले गर्दाखेरि भन्सार ऐन 2064 र भन्सार नियमावली 2064मा पनि व्यवस्था गरिएको छ र मानिससहित पक्राउ सामान र मानिससहित पक्राउ गरेर लिएर आयो भने पनि त्यसलाई हामीले चाहिँ जुन बिगो हुन्छ, मालवस्तुको बिगो हुन्छ, त्यो बिगो बराबरको हामी चाहिँ सामानको मूल्य बराबरको बिगो माग गर्छौँ र त्यो चाहिँ बिगो दिन सकेन भने उसलाई चाहिँ फेरि हामीले चाहिँ यो थुनामा पठाउनु पर्ने अवस्था हुन्छ। र बेवारिसी सामान आयो भने चाहिँ हामी हकदाबीको सूचना निकाल्छौँ र त्यो हकदाबीको सूचनामा कोही चाहिँ मेरो दाबी गर्न, प्रमाणसहित दाबी गर्न आउनु भने उहाँहरूलाई पनि त्यो माल बराबरको चाहिँ बिगो राखेर त्यसलाई चाहिँ हामी उहाँसँग चाहिँ अनुसन्धान गरेर त्यसलाई चाहिँ अन्तिम किनारा लगाउँछौँ।
मैले सरस्वती तपाईँहरूको वेबसाइट चेक गरिराख्दाखेरि चाहिँ आयात र निर्यातमा टप 10 वस्तु भनेर तपाईँले राख्नु भएको रहेछ। त्यसमा चाहिँ भटमासको तेल कच्चा सबैभन्दा बढी आयात हुने, अनि त्यस पछाडि भटमासको तेल प्रशोधित चाहिँ सबभन्दा बढी निर्यात हुने वस्तु विराटनगर भन्सार कार्यालयको देखियो। नेपालले नै भटमासको आयातलाई चाहिँ कम गर्ने गरी आफूले उत्पादन गर्न सके हामीले आयात खर्चलाई थोरै भए पनि कम गर्न सक्थ्यौँ जस्तो मलाई लाग्यो। यसमा तपाईँको विचार चाहिँ के छ?
होइन, यसको भित्री तपाईँलाई म कुरो भन्दैछु। जस्तै पहिले चाहिँ कस्तो थियो भने यो पाम ओइल जुन भन्छ, पाम ओइल पहिले यो मलेसिया र इन्डोनेसियाबाट कच्चा पदार्थ आउँथ्यो नेपालमा र त्यसको नेपालमा खपत हुने जति नेपालमै बिक्री हुन्थ्यो र जुन बढी आउँथ्यो त्यो बढी चाहिँ भारतमा निकासी हुन्थ्यो।
पाम ओइल।
र करिब करिब 1-1.5 वर्ष अगाडिदेखि चाहिँ भारतले पाम तेलमा चाहिँ निकासीमा प्रतिबन्ध लगायो नेपालको र अब त्यसको चाहिँ विकल्पमा चाहिँ भटमासको तेल अहिले देखिएको छ र त्यसरी त्यो कच्चा भटमासको तेल नेपालमा आउँछ क्रुड र त्यसलाई चाहिँ रिफाइन गरेर त्यो फेरि त्यसमा चाहिँ ब्याङ्क ग्यारेन्टीमा आउँछ। ब्याङ्क ग्यारेन्टी भनेको त्यसलाई चाहिँ राजस्व त्यहाँ बराबरको पैसा ब्याङ्क ग्यारेन्टी राख्दाखेरि पुगिहाल्छ। त्यो ब्याङ्क ग्यारेन्टीमा आउँछ र त्यसलाई चाहिँ यहाँ रिफाइन गरेर फेरि भारत निकासी हुन्छ। त्यो भटमासको तेलमा चाहिँ त्यो नभएको हुनाले त्यो भटमासको तेल चाहिँ किनभने अब यहाँ चाहिँ 5वटा
प्रतिबन्ध नभएकोले यो 2-4 वर्षदेखि मात्रै यस्तो ट्रेन्ड देखिएको हो नि भटमासको तेलको विषयमा चाहिँ।
हो, किनभने किन होइन भटमासको तेलको विषयमा 2-4 वर्षदेखि होइन, भटमासको तेल देखेको चाहिँ पामको तेल बन्द भएपछि चाहिँ त्यसपछि बढेको भटमासको तेल।
त्यही त, पामको तेलमा प्रतिबन्ध लागेसँगै भटमासको तेल बढी निर्यात हुन थालेको,
किन हो, पामको तेलको चाहिँ विकल्पमा चाहिँ भटमासको तेल चाहिँ भारतमा चाहिँ त्यो माग हुन थाल्यो र त्यसले गर्दाखेरि त्यो भटमासको तेलको कच्चा पदार्थ पनि बढी आउने भयो र त्यसको चाहिँ निकासी पनि बढी भएको हुन देखिएको हो। र अब नेपालमा चाहिँ किन चाहिँ हामीहरूको यहाँ चाहिँ उत्पादन चाहिँ हामीहरूको भएदेखि चाहिँ यी केही भटमासले धानिहाल्थ्यो होला नि, किन ल्याउनु पर्थ्यो भनिन्छ। तर यो चाहिँ के भने ठुलो मात्रामा चाहिँ यो निकासीको चाहिँ माग भएको हुनाले नेपालमा जति उत्पादन गरे पनि यो भटमासको तेललाई चाहिँ अपुग हुनसक्छ र त्यसले चाहिँ नेपालमा उत्पादन गरेर चाहिँ यी कच्चा पदार्थको रूपमा चाहिँ प्रयोग गरेर यो नेपालभित्र चाहिँ खपत हुन सक्ला, तर भारतमै चाहिँ त्यो किनभने त्यो उद्योगहरू त त्यही प्रयोजनकोले स्थापना भएका हुन् ती तेल उद्योगहरू।
अपुग हुनेछ।
त्यसले गर्दाखेरि भटमासको तेलको चाहिँ पैठारी पनि उच्च देखिएको छ एक नम्बरमा र निकासीमा पनि एक नम्बरमा देखिएको कारण चाहिँ त्यो हो।
अब हामी यति बेला कोभिडकै बिचमा पनि छौँ, कोभिडकै बिचमा अहिले हामी संवाद पनि गरिरहेका छौँ। सो कोभिडकै बिचमा पैठारी पनि भइरहेको छ। यति बेला पैठारी चोरी निकासी गर्नु भनेको चाहिँ अर्थतन्त्रमा मात्रै समस्या पार्नु होइन कि नेपालको समग्र स्वास्थ्य प्रणालीमा पनि समस्या पार्नु हो नि त। आयात कुनै सामान मान्छे भारत लिन जाँदाखेरि उसले सामान मात्रै नभएर कोरोना पनि लिएर आउन सक्ने अवस्था बन्न सक्छ। त्यही भएर हजुरले चाहिँ चोरी पैठारी गर्नेलाई मात्रै होइन, जस्तै सीमा नाकामा कतिजना मानिसहरू व्यवसाय गरेर बसिरहनु रहनु भएको थियो होला, कतिजना व्यवसायीहरू हुनुहुन्छ जसले चाहिँ इम्पोर्ट एक्सपोर्टको पनि गरिरहनु भएको छ, उहाँहरूले स्वास्थ्य प्रोटोकलहरू त अपनाइरहनु भएको छ होला। त्यही पनि हजुर भन्सार कार्यालयको प्रमुख भएको नाताले हाम्रो सर्वसाधारणहरूलाई भन्सारमा रिलेटेड काम गर्ने सबैलाई चाहिँ कोभिडबाट पनि सुरक्षित रहने अनि हाम्रो भन्सार कार्यालयको कामलाई पनि सहज रूपमा व्यवस्थापन हुने गरी कसरी आह्वान गर्न चाहनुहुन्छ?
यो अहिले विश्वव्यापी रूपले चाहिँ यो जुन कोरोनाको महामारी दोस्रो भेरिएन्ट देखिरहेछ, यो दोस्रो भेरिएन्ट चाहिँ अत्यन्त खतरनाक पनि छ र यो तुरुन्तै एउटा मास रूपमा चाहिँ फैलिन सक्ने र यसले चाहिँ तुरुन्तै मान्छेलाई चाहिँ आक्रमण गरेर एउटा चाहिँ असहज अवस्थामा पुर्याउने खालको यो देखिएको भेरिएन्ट भएको हुनाले, कोरोनाको भेरिएन्ट देखिएको हुनाले सबैलाई मेरो चाहिँ एउटा विनम्रतापूर्वक के आग्रह छ भने हामीले सकेसम्म हामी घरबाट बाहिर ननिस्क्यौँ र यो जुन स्वास्थ्यका मापदण्ड हुन्छन्, मास्क लगाउने, त्यसपछि भिडभाडमा नजाने, त्यसपछि बेला बेलामा हात धुने अनि सेनिटाइज गर्ने र जुन हाम्रो भौतिक दूरी हुन्छ त्यो भौतिक दूरीहरू कायम गरेर मात्रै एउटा हिन्डोल गर्ने अथवा कुराकानी गर्ने र हाम्रो भन्सारमा पनि सब, किनभने भन्सारमा नगइकन, भौतिक उपस्थिति नगइकन भन्सारको सामान जाँचपास हुँदैन।
कार्य सञ्चालन गर्ने।
त्यसले गर्दाखेरि मेरो सम्पूर्ण उद्योगी, व्यवसायी अथवा भन्सार एजेन्ट होइन, हाम्रो आम जनसमुदायमा मेरो नम्र निवेदन के छ भने तपाईँहरू आउँदाखेरि सकेसम्म कम आइदिनुहोस्। यस्तो बेलामा हामी चाहिँ हर तरहले तपाईँहरूलाई सेवा दिन तत्पर छौँ जुनसुकै बेला पनि, किनभने भन्सार भनेको हामी 24 घन्टा हामी सेवा दिन तत्पर भएको यो सीमा नाकामा बसेको चाहिँ एउटा सरकारी एउटा निकाय भएको हुनाले तपाईँहरूले सकेसम्म कम मानिसहरू आएर, कम तपाईँहरू आएर यो बेलामा चाहिँ हामीहरूलाई सहयोग गर्नुहोस्, जसले गर्दाखेरि यो अहिले कोरोना चाहिँ जुन नेपालमा पनि बिस्तारै बढिराखेको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न अथवा त्यसलाई समाधान उन्मुख गर्नलाई हामीलाई मद्दत पुग्छ। र किनभने अहिले विभिन्न जिल्लामा निषेधाज्ञा लागू भइरहेको परिस्थिति पनि छ होइन, सबैलाई दुःख भइरहेको छ, किन यो दुःख भनेको केही क्षणलाई हो दुःख, किनभने जिन्दगी भनेको त पछिसम्म पनि हामी जिउन सकिन्छ। तत्काललाई हामीले सुरक्षाका मापदण्डहरू अपनाएर चाहिँ एउटा सजगतापूर्वक हामी लाग्यौँ भने हामीले चाहिँ एउटा समाजलाई, आफूलाई मात्रै होइन अर्कालाई पनि यो रोग चाहिँ सार्न सकिँदैन भनेर मेरो एउटा आग्रह गर्न चाहन्छु र सबै स्वस्थ रहनुहोस्, सबै घरमै बस्नुहोस्, मेरो एउटा हार्दिक कामना छ।
अन्त्यमा सरलाई हाम्रो संवादको बिचमा केही छुटेका महत्त्वपूर्ण कुराहरू छ भने?
निश्चय पनि यो म चाहिँ एउटा यो राजस्व सङ्कलनको जिम्मेवारी बोकेको एउटा पदमा बसेको भएको हुनाले हामी चोरी निकासी पैठारी कहिल्यै नगरौँ। यो देश हाम्रो सानो देश छ, अर्थतन्त्र हाम्रो सानो छ, राज्यको आय स्रोत एकदम सानो थोरै छ। त्यसले गर्दाखेरि कानुन बमोजिममा हामीले चाहिँ भन्सार कार्यालयबाटै एउटा सामानहरू पैठारी गरौँ, चोरी पैठारी निकासी नगरौँ। यो चाहिँ एउटा अपराधिक काम हो, कानुन यो आर्थिक अपराधको काम हो। त्यसैले पूर्व हामीले कुनै व्यवहारिक ठाउँहरू छन् भने त्यसलाई हेरेर तपाईँहरूलाई सहजीकरण गर्न हामी सक्छौँ, गर्छौँ। तर तपाईँहरू चोरी पैठारी चाहिँ नगरौँ। चोरी पैठारी गऱ्यो भने त्यसलाई हानि नोक्सानी हाम्रै देशलाई हुन्छ होइन, हाम्रो अर्थतन्त्रलाई हुन्छ। त्यसैले कानुन बमोजिम एउटा चाहिँ राष्ट्रले जुन ऐन कानुन दिएको छ त्यसकै भित्र रहेर हामी चाहिँ तपाईँहरूलाई सहयोग गर्न सधैँ तत्पर छौँ। त्यही अनुसार एउटा राजस्व बुझाउँ र यो देशलाई समृद्धि बनाऊँ भन्ने मेरो एउटा सबै आम नेपाली जनसमुदाय, व्यवसायी वर्ग सबैलाई मेरो चाहिँ एउटा हाम्रो भन्सारको तर्फबाट हार्दिक म नम्र निवेदन गर्न चाहन्छु।
व्यस्तताको बावजुद, तपाईँहरूको 24 घन्टा ड्युटीको बावजुद पनि र कोभिड सङ्क्रमणको भयावह अवस्थाको बावजुद पनि आएर कोभिडको समयमा भन्सार कार्यालयले कसरी काम गरिरहेको छ भन्ने बारेमा हामीसँग संवाद गर्नुभयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि जुन हाम्रो विराटनगर भन्सार कार्यालयले यस्तो कठिन परिस्थितिमा पनि जुन हाम्रो कर्मचारी, हामीहरूको एउटा टिमले जसरी एउटा व्यापार सहजीकरण गर्ने सिलसिलामा एउटा सतर्कतापूर्वक जुन एउटा हामी चाहिँ आयात निर्यातलाई, आपूर्ति श्रृङ्खलालाई चाहिँ बन्द हुन नदिकन जुन एउटा हामीहरूले काम गरिरहेका छौँ र यो विराटनगर भन्सारले मात्रै होइन, नेपालभरिका अधिराज्यभरिका बोर्डरमा बसेर जुन हाम्रो समस्त हाम्रा साथीहरूले, हाम्रो कर्मचारीले काम गरिरहेका छौँ, यसको बारेमा जुन मैले एउटा जानकारी दिने एउटा मौका तपाईँले दिनुभयो, यो हाम्रो कोशी अनलाइन परिवारलाई पनि, तपाईँ लगायत सम्पूर्ण परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र मलाई मात्रै होइन, तपाईँहरूको पनि सुरक्षित रहनुहोस्, एउटा सेफ रहनुहोस् होइन, सबैलाई मेरो एक भन्न चाहना छ। मलाई बोलाइदिनु धन्यवाद। नमस्कार।